नेकपाको विशाल जनसभा सकिए लगत्तै कार्यकर्ताले सभास्थल वरपर भएको फोहोर व्यवस्थापन गरेका छन्। सभा सकिएको केही समयमै नेकपाका स्वयंसेवकले त्यहाँ भएका फोहोर मैला उठाएर एक ठाउँ जम्मा पारेका थिए। उनीहरूले सभास्थलमा छरिएका कागज, प्लास्टिक, बदामका बोक्रा, पानीका बोतल लगायत सबै फोहोर ठाउँ ठाउँमा जम्मा गरेका हुन्। उनीहरूले जम्मा गरेको फोहोर काठमाडौँ महानगरपालिकाको गाडी आएर उठाएको छ। सरसफाई गर्दा गर्व महसुस भएको स्वयंसेवकहरूले बताए।
मेरो नाम परेक बटाला, म कालीकोट जिल्लाबाट आएको। म अनारस जिल्ला कमिटी सचिवालय सदस्य हो। अनि
कार्यक्रम भयो, कार्यक्रम भइसकेपछि यहाँ धेरै फोहोर भयो, फोहोर गर्दाखेरि सफा गर्नु भन्नुभयो, कस्तो महसुस भएको छ त्यो सफा?
होइन, एकदम ठिक छ। हाम्रो सफा गर्नु उहाँहरूले जस्तै जिम्मेवारी व्यक्तिहरूले सरसफाइ गर्नुभन्दा त अझै खुसी लाग्यो, अझै नगर्नु भने पनि हामीले गर्ने नै हो। हाम्रो होइन एउटा हृदयको एउटा नैतिकता विषयले पनि हामीले सरसफाइ गर्नुपर्ने हुन्छ। आज कार्यक्रममा धेरै उपस्थित भइसक्यो भने थुप्रै यहाँको फोहोर मैला भएको हुन्छ। यो फोहोर मैलालाई व्यवस्थापन गर्नको लागि हामी युवाहरूको कर्तव्य रहन्छ। हामी युवाहरूले गरेनौँ भने फेरि अरू कसैले पनि गर्दैनन्। भोलि हामी जस्तै युवाहरूले गर्ने नै हुन्। उहाँहरूलाई पनि हामीले केही सहजता होस् भनेर हामीले यो सरसफाइ गरेका हौँ।
अब हामी एकदम भव्य ढङ्गले सभा सम्पन्न गरेका छौँ। यो सभा सम्पन्न गर्नको लागि 3000 स्वयंसेवकहरू 3 दिनदेखि नै हामी ओरिएन्टेसन प्रोग्राम गर्दै तालिम लिँदै खट्नुभएको थियो। यसपालि पार्टीले मलाई स्वयंसेवकको कमान्डको जिम्मा दिएको हुनाले युवा सङ्घ, अनेरा सोभिउ, खेलकुद महासङ्घ, मदन भण्डारी स्पोर्ट्स एकाडेमी, सम्पर्क मञ्च होइन, जनजाति महासङ्घ लगायतका 3000 साथीहरू खट्नुभयो। यो सामान्यतया सभा सकेपछि स्वयंसेवकहरू त्यतिकै हिँड्ने चलन थियो विगतमा। यसपालि चाहिँ हामीले सबै सरसफाइ पनि गर्दैछौँ र सरसफाइलाई 2-3 उसमा चाहिँ विभाजन गरेर प्लास्टिक जन्य फोहोर छुट्टै, कागज जन्य छुट्टै, काठ जन्य छुट्टै गरेर गरिरहेका छौँ र महानगरसँग सहकार्य गरेर हामी यो ठाउँलाई चाहिँ नि अहिले 1-1.5 घन्टामा चाहिँ बिहानको जस्तै अवस्थामा पुर्याउने लक्ष्यका साथ लागेका छौँ।
म नृपेन्द्र महत, म बसाइ त अहिले काठमाडौँमै छ, युवा सङ्घको अहिले यो जिम्मेवारीमै छु म। यो खुसीभन्दा पनि यो जुन अहिले तपाईँको राजनीतिक स्थिरताको पक्षमा छ त्यो खुसी मात्रै नभएर यो हाम्रो तमाम युवाहरूको र सचेत नेपालीहरूको यो हाम्रो जिम्मेवारी पनि हो र यो भूमिका पनि हो भन्ने मैले महसुस गरेको छु। अस्ति अस्ति पहिलाको जुन कार्यक्रमहरू छ त्यो कार्यक्रममा हामीले फोहोर जताततै थुप्रिएको देखेका थियौँ। त्योबाट पाठ सिक्दै यसलाई थप कसरी व्यवस्थित गर्ने भन्ने हाम्रो प्लान अन्तर्गतै यो हामीले जनवर्गीय सङ्गठनहरूले प्रत्येकले जिम्मेवारी तोकेर त्यो जिम्मेवारी अन्तर्गत अघि तपाईँले पनि सुन्नुभयो होला, यतातिरको पूर्व पश्चिमतिर र तपाईँको यो दक्षिणतिरको यो जुन भूभाग छ यो भूभाग समेट्ने गरी हामीले फोहोर व्यवस्थापन गर्ने सम्पूर्ण जनवर्गीय सङ्गठनका साथीहरूलाई जिम्मेवारी दिएका छौँ। त्यही जिम्मेवारी अन्तर्गत अहिले सफा सुग्घर गर्ने हाम्रो योजना मुताबिक र तपाईँको तोकिएको जिम्मेवारी अन्तर्गत नै काम भइरहेको छ। गौरवान्वित हुने कुरा एउटा कुरा छ, सँगसँगै हाम्रो आफ्नो जिम्मेवारी र भूमिकालाई पनि जुन तरिकाले फोहोर भयो यसलाई व्यवस्थित गर्ने र सुन्दर सफा सहर राख्ने पनि हाम्रो भूमिका भएको हुनाले यो काम पनि त्यत्तिकै ध्यान दिन जरुरी छ। यो राजनीतिक पार्टीहरूले पनि यो कुरा चाहिँ निरन्तरता दिनुपर्छ भन्ने लाग्छ मलाई।
नमस्ते, म कमल ढुङ्गाना, म अन्डा समितिको सचिवालय सदस्य। आज चाहिँ काठमाडौँ उपत्यकामा हजारौँ सङ्ख्यामा वृद्ध वृद्धा युवा देखि लिएर सबै जिल्लाहरूबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा आज जुन जनलहर देखिरहेको छ, यो चाहिँ काठमाडौँ उपत्यका आज चाहिँ भरि भराउ भइरहेको छ। जनसभा गर्ने चाहिँ ठाउँ पनि हामीलाई सानो भइरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा, समृद्धि र विकासको पक्षमा, न्यायको पक्षमा, समतामूलक समाज निर्माणको पक्षमा र केपी ओलीले गर्नुभएको संसद विघटनको पक्षमा र आम जनताहरूलाई चाहिँ निर्वाचनमा होमिने जुन उहाँले आह्वान गर्नुभएको छ वैशाख 17 गते र 27 गतेको निर्वाचनमा, त्यसको पक्षमा आज सम्पूर्ण देशका चाहिँ युवा शक्तिहरू, सम्पूर्ण देशका चाहिँ वृद्धहरू, यो चाहिँ वयस्कहरू पनि यो ठाउँसम्म आएर चाहिँ उहाँलाई समर्थन गरिरहनु भएको छ। यो आफैमा एउटा उत्साहपूर्ण विषय हो। हामी सम्पूर्ण जनताहरूले देखेको, वर्षौँदेखि देखेको समृद्धिको सपना, विकासको सपना पुरा हुनको लागि यो देशमा केपी ओलीकै नेतृत्वको सरकार चाहिन्छ र यो देशको अगुवाई केपी ओलीले नै गर्नुपर्छ भन्ने हेतुका साथ आज सम्पूर्ण जनताहरू, सम्पूर्ण चाहिँ मान्छेहरू सडकमा आइरहेका छन्। यसको प्रमुख उद्देश्य भनेको यो नेपाललाई चाहिँ हिजो भारतीय दलालहरूबाट मुक्त गर्नका लागि हिजो सदियौँदेखि यो मुलुकको विकास हुन सकेन, सदियौँदेखि यो मुलुकमा चाहिँ परिवर्तन हुन सकेन। परिवर्तन हाम्रै पालामा सम्भव छ र परिवर्तन केपी ओलीले नै गर्नुहुन्छ भन्ने त्यो बुझाइका साथ आज जनताहरू युवा सडकमा छन्। यसको प्रमुख उद्देश्य भनेको हामीले अब चाँडै नै यो वैशाख 17 गते र 27 गते जुन प्रधानमन्त्रीजीले चुनाव आह्वान गर्नुभएको छ, यसको पक्षमा आम जनताहरू चाहिँ लाग्नका निम्ति, आम सर्वसाधारण नागरिकहरू लाग्नका निम्ति हामी युवाहरू पनि अपिल गर्न चाहन्छु र प्रधानमन्त्रीको कदमलाई चाहिँ स्वागत गर्नका लागि पनि हामी हार्दिक आह्वान गर्न चाहन्छु। र आज यो काठमाडौँ उपत्यकामा सम्पूर्ण ठाउँबाट सम्पूर्ण पेसा व्यवसाय चाहिँ विद्यार्थी युवाहरू, पेसा सङ्गठनहरू विभिन्न जिल्लाबाट आउनुभएका साथ कमरेडहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।